सिजनको अन्त्य भयो। नो नो नो, सिजनको अन्त्य त भएकै छैन। हो, हामीले च्याम्पियन लिगको विनर पायौँ र डिफ्रेन्ट डिफ्रेन्ट लिगका विनर पायौँ, डिफ्रेन्ट डिफ्रेन्ट कपका विनर पायौँ र फाइनल्ली क्रिस्टियानो रोनाल्डोले after long time Portugal fan, Cristiano Ronaldo fan र म जस्ता फुटबल फ्यानलाई चमत्कार दिए, खुसी दिए र मुखमा हाँसो ल्याए, हैन। तर एउटा अर्को one more interesting tournament FIFA Club World Cup आउँदैछ। अभियसली फिफा क्लब वर्ल्ड कप हामी पहिलोचोटि हेर्दैनौँ, पहिला पनि हेरेका हौँ, तर पहिलाभन्दा यो पटकको सिनारी भने निकै डिफ्रेन्ट छ। यो पटक फिफा प्रेसिडेन्ट इन्फेन्टिनो यस्तो तरिकाले लागिरहेको छन् कि होइन, मतलब फिफाको सङ्गठन नै मेरै हो र यसलाई मैले यो लेभलदेखि यहाँ ल्याउनुपर्छ र फुटबललाई क्रेज कहाँसम्म पुगाउन सकिन्छ त्योसम्म पुगाउनको लागि म जुनसुकै हद पनि जान तयार छु भन्ने तरिकाले चाहिँ फिफा प्रेसिडेन्ट इन्फेन्टिनो लागिरहेका छन्। या त त्यो स्टिमरको हाउसमा गएर होस्, या त त्यो क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको मसला मिसाएर होस्, या त त्यो प्राइज पोललाई ग्रेन्ड बनाएर होस्, या त त्यो ट्रफीलाई युनिक बनाएर होस्, या त त्यो होस्ट कन्ट्री अमेरिका जस्तो ठाउँलाई बनाएर होस्, जहाँ अमेरिका होइन, तपाईँ आफै सोच्नुहोस् फुटबलको पावर हाउस युरोप, युरोपका फ्रान्स, पोर्चुगल, जर्मनी जस्ता थुप्रै कन्ट्री छन् र त्योभन्दा बाहेक गएर अमेरिका चुज गर्नुको एउटा रिजन तपाईँलाई थाहा छ। अमेरिकाको सबैभन्दा फेभरेट स्पोर्ट, फेभरेट के हो त? फुटबल त्यहाँ छैन क्या। जब लियोनल मेस्सी गए, जब इन्टर मियामीमा खेल्न थाले, एमएलएसको चर्चा भयो, त्यसपछि लियोनल मेस्सीलाई हेर्न आउन थाले, त्यसपछि अमेरिकामा फुटबलको क्रेज केही हदसम्म बढ्यो, होइन। अब यदि क्लब वर्ल्ड कप त्यहाँ हुन्छ, जहाँ रियल म्याड्रिड जस्ता प्लेयरहरू त्यहाँ जान्छन्, जहाँ म्यान्चेस्टर सिटी जस्ता प्लेयरहरू त्यहाँ जान्छन् र त्यहाँ गइसकेपछि जुन तरिकाले चाहिँ उनले भनिरहेको छन् स्ट्रेच पर्फर्मेन्स पनि राख्ने जस्ता कुरा छन्, जहाँ लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोलाई एउटै ल्याउने भन्ने जस्ता यी सम्पूर्ण कुराले गर्दा चाहिँ अमेरिकामा पनि फुटबललाई क्रेजी बनाउनको लागि पनि उनले त्यो कन्ट्री चुज गरे। त्यो हिसाबले गर्दा इन्फेन्टिनो साँच्ची नै जेन्युनली नै अति नै सिरियस छन् क्लब वर्ल्ड कपको लागि। त्यो कुराले गर्दा पनि यो क्लब वर्ल्ड कपको चाहिँ ओभरहाइप अति नै भइरहेको छ र यसको पपुलारिटी अति बढिरहेको छ र हामी जस्तो फुटबल फ्यान पनि अति नै क्युरियोसिटी भइरहेको छ र यो सिजन कसले जित्छ, लाग्दैछ कि हामी पहिलो सिजन हेर्दैछौँ, होइन। अभियसली फिफा प्रेसिडेन्टले भनिसकेका छन् योभन्दा पहिलाको क्लब वर्ल्ड कपलाई इन्टर कन्टिनेन्टल कप मान्ने भनेर भनिसकेका छन्। रियल म्याड्रिडले क्लब वर्ल्ड कप यति जितेको छ भन्नुको अर्थ पनि नरहने जस्तो अवस्था बनाइदिएका छन्। र एनिवे यस्ता टुर्नामेन्टले हामीलाई एकदमै मजा पनि दिन्छ। जसरी इन्टरनेसनल टुर्नामेन्टमा वर्ल्ड कप हुन्छ, जुन वर्ल्ड कपको भ्यालु डिफ्रेन्ट छ, त्यस्तै एउटा भ्यालु क्रिएट गर्नको लागि यो फिफा क्लब वर्ल्ड कपको फर्मेटमा ल्याइएको छ। फिफा क्लब वर्ल्ड कपमा सम्पूर्ण वर्ल्डका टप टप टिमलाई समावेश गरिएको छ। त्यो कुराले गर्दा पनि जस्तै लाइक मानौँ न, पहिलाको फिफा क्लब वर्ल्ड कप यीमा चाहिँ त्यसरी सम्पूर्ण वर्ल्डका टिमहरू सम्मिलित हुन्छन् भन्ने छैन। र अहिले यदि होइन इन्डियाबाट एउटा राम्रो टिमले चाहिँ कमब्याक देखाउँछ, यता एसियामा चाहिँ आफ्नो राम्रो तरिकाले चाहिँ गर्न सक्छ भने इन्डियाबाट पनि एउटा टिम चाहिँ क्वालिफाई गर्नेछ क्लब वर्ल्ड कपको लागि। यदि नेपालले गर्छ भने नेपालको टिम क्वालिफाई हुनेछ उसको लागि, र एसियाको जुनसुकै टिम पनि क्वालिफाई गर्न सक्नेछ र त्यो मौका मिलेको छ। त्यो हिसाबले गर्दा पनि एउटा क्लब वर्ल्ड कप होइन, क्लब फुटबललाई पनि हेर्ने एउटा दृष्टिकोण र नजरलाई चेन्ज गर्नको लागि पनि यो फर्मेटमा ल्याइएको छ र इन्फेन्टिनो त्यसको लागि लागि परेका छ। र यो क्लब वर्ल्ड कपप्रति जुन हाम्रा जिज्ञासा छन्, यसको प्राइज पुल कति छ, यसको फर्मेटमा चाहिँ टिमहरू चाहिँ कसरी संलग्न भए, अझ सबैभन्दा इन्ट्रेस्टिङ क्वेसन इन्टर मियामी जुन लियोनल मेस्सी जाने बित्तिकै कसरी चाहिँ त्यो क्वालिफाई भयो भन्ने जस्ता क्वेसन, अथवा बार्सेलोना, लिभरपुल जस्ता टिमहरू चाहिँ किन क्वालिफाई भएनन् भन्ने जस्ता कुराले धेरै सताएको छ। र यी प्रश्नमा हामी बसेर यो भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँको एउटा लाइक, एउटा सेयर अनि तपाईँको सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउन निकै नै राहत मिल्छ। Back to Club World Cup होइन, अब अभियसली यो क्लब वर्ल्ड कप हुन्थेन भने हामी ट्रान्सफर मार्केट होइन, अब न्युज पेपर यी पढेर तपाईँहरूलाई ए आज यो क्लबले यो प्लेयरलाई भित्राउँदैछ, यो क्लबले यो गर्दैछ है भनेर भन्थ्यौँ होइन। तर यो क्लब वर्ल्ड कपले गर्दा पनि यो कुरालाई कतै न कतै छाया पारिरहेको छ र त्यो कुराले गर्दा हामी खासै अपडेट दिन पाएका छैनौँ। जहाँ फिफा क्लब वर्ल्ड कपमा सबैभन्दा पहिला फर्मेटको कुरा गरौँ होइन, यहाँ 6वटा कन्टिनेन्टल फुटबल फेडरेसनका टिमहरू आबद्ध छन् होइन।
जसमा 8वटा ग्रुपमा विभाजन गरिएको छ। 8वटा ग्रुपमा इच ग्रुपमा चाहिँ 4वटा टिम छ है, र 4वटा टिममा चाहिँ एउटा टिमले चाहिँ 3वटा टिमसँग चाहिँ ग्रुप स्टेजमा खेल्नेछ, यानि कि 3वटा म्याच चाहिँ ग्रुप स्टेजमा खेल्नेछ। र त्यहाँबाट जसले चाहिँ टेबल टप गर्छ फर्स्ट र सेकेन्डमा, त्यो टिम चाहिँ क्वालिफाई हुनेछ राउन्ड अफ 16 का लागि हैन। यानि कि 3वटा म्याच खेल्यो ग्रुप स्टेजमा, त्यसपछि राउन्ड अफ 16मा एउटा म्याच खेल्नेछ र यसमा होम अवे हैन, फर्स्ट लेग सेकेन्ड लेग भन्ने हुनेवाला छैन। र त्यसपछि क्वार्टर फाइनल हुनेछ, त्यसपछि सेमी फाइनल हुनेछ र त्यसपछि फाइनल हुनेछ। यानि कि 7वटा म्याच खेलेर जुन 14बाट सुरुवात हुनेछ र जुलाई 13मा यो इन्ड हुनेछ। यो एक महिनाको दौरानमा 7वटा म्याच खेलेर एउटा टिम जो विनर हुनेछ त्यसले पाउनेछ बिलियनमा पैसा, 1 बिलियन पैसा पाउनेछ हैन। 1 billion, can you believe that? एउटा क्लबले 1 बिलियन रेभेन्यू जेनेरेट गर्न कति गाह्रो हुन्छ। त्यहीँनिर एउटा टुर्नामेन्ट खेलेर यदि त्यो राम्रो गर्यो भनेपछि 1 बिलियन पैसा पाउनेछ। त्यो विनरको लागि मात्र होइन, त्योभन्दा पछाडिको पनि प्राइज पुल अति नै इन्ट्रेस्टिङ छ, जुन कुरा म राखिदिन्छु हेर्नु होला। अझ त्यो जुन कन्टिनेन्टल वाइज डिफ्रेन्ट डिफ्रेन्ट पनि प्राइज पुल रहेको छ, जुन पैसा बाँडफाँडको कुरा, त्यो कुराले गर्दा पैसा फेक तमासा देख गरेर चाहिँ इन्फेन्टिनोले चाहिँ यो क्लब वर्ल्ड कपलाई अति नै अति नै क्रेजी तरिकाले लगिरहेका छन्। त्यसपछि कुरा गरौँ जुन 6वटा कन्टिनेन्टलबाट यी 32वटा टिमहरू चाहिँ के को प्रायोरिटीमा चाहिँ भयो त? मेनली दुईवटा कुरा। पहिलो कुरा च्याम्पियन लिग, जुन डिफ्रेन्ट डिफ्रेन्ट च्याम्पियन लिग छन्, जस्तै एएफसी च्याम्पियन लिग, जस्तै हाम्रो यता के अरे के भन्छ युसिएल जस्ता कुरा हैन, कोलम्बोको कुरा भयो हैन, र अन्य थुप्रै छन्। र यसमा चाहिँ कसले चाहिँ कति कुरा चाहिँ टाइटल जित्यो, पहिलो कुरा चाहिँ टाइटल जितेको आधारमा चाहिँ ल्याइएको छ। र त्यसपछि अर्को कुरा नभुल्नु होला, एउटा कन्ट्रीबाट दुईवटा टिमभन्दा बढी चाहिँ संलग्न गर्न पाइँदैन हैन। र त्यसपछि अर्को भनेको के मेरिट राखेको छ भनेपछि जुन ल मानौँ एउटा कन्ट्रीबाट दुईवटा टिम भनेको छ जसले चाहिँ युसिएल जितेको छ, युसिएल जितेको त डाइरेक्ट क्वालिफाई हुने भयो, तर अर्को टिमलाई चाहिँ के को आधारमा चाहिँ लिने भयो हैन। त्यसपछि तपाईँलाई म एउटा इक्जाम्पलै दिन्छु, बार्सिलोना, एथलेटिको म्याड्रिड र रियल म्याड्रिडको हैन, जहाँ रियल म्याड्रिड क्वालिफाई भयो च्याम्पियन लिग जितेको आधारमा हैन, त्यहीँ एथलेटिको म्याड्रिड के को आधारमा भयो त, जुन पछिल्लो 4 वर्षमा च्याम्पियन लिगमा उसले कति राउन्डसम्म चाहिँ राम्रो पर्फर्मेन्स दियो त, अथवा क्वार्टर फाइनलसम्म पुग्यो कि सेमी फाइनलसम्म पुग्यो कि राउन्ड अफ 16बाटै आउट भयो कि, त्यसको आधारमा जुन मेरिट छ त्यसलाई बिट गर्यो एथलेटिको म्याड्रिडले जुन बार्सिलोना भन्दा, जुन कुराले गर्दा चाहिँ बार्सिलोना चाहिँ क्वालिफाई नभएर एथलेटिको म्याड्रिड क्वालिफाई भयो र दुईवटा टिम भइसकेपछि बार्सिलोना क्वालिफाई हुने कुरा पनि भएन। तर यो पटक राम्रो गरेको कारणले गर्दा अब फर्दर क्लब वर्ल्ड कप आउनेछ अबको 4 वर्षमा, त्यति बेला चाहिँ बार्सिलोनाको जुन अहिलेको जुन सेमी फाइनलसम्मको यात्रालाई पनि त्यहाँनिर चाहिँ भ्यालु हुनेछ है। त्यो कारणले गर्दा चाहिँ बार्सिलोना क्वालिफाई भएन। त्यसपछि इन्टर मियामी चाहिँ किन क्वालिफाई भन्ने प्रश्न सँगै छ, यहीसँग जोडिएको। र त्यहाँ इन्टर मियामी चाहिँ के छ त? इन्टर मियामी चाहिँ पहिलो कुरा चाहिँ होस्ट कन्ट्री भएर पनि डाइरेक्ट पाउँथ्यो हैन, जहाँ होस्ट कन्ट्रीमा पनि जुन उसले एमएलएस जित्यो हैन, त्यसपछि लिएर त्यो अन्य थुप्रै टाइटल पनि जित्यो है। एमएलएस जब चाहिँ मेस्सी गए, मेस्सी गइसकेपछि ब्याक टु ब्याक टाइटल जित्यो, जुन कुराले गर्दा पनि ऊ चाहिँ क्वालिफाई हुन पायो क्लब वर्ल्ड कपको लागि। र यसरी चाहिँ क्लब वर्ल्ड कपमा चाहिँ क्वालिफाई हुने क्राइटेरिया रहेका थिए। के के त? एउटा रह्यो 4 वर्षमा चाहिँ च्याम्पियन लिगमा चाहिँ कसरी चाहिँ पर्फर्म गरिरहेको छ भन्ने कुरा, एउटा चाहिँ रह्यो च्याम्पियन लिग कति जितेको छ भन्ने कुरा, र अर्को भनेको चाहिँ जुन चाहिँ एउटा कन्ट्रीबाट दुईवटा टिमभन्दा बढी चाहिँ क्वालिफाई हुँदैन, जुन कुरा लिभरपुलको साथमा पनि सेम केस त्यही नै हो। र यसरी चाहिँ सम्पूर्ण टिमहरू चाहिँ क्वालिफाई भएर चाहिँ फिफाले चाहिँ क्लब वर्ल्ड कपमा चाहिँ सामेल गरेको छ हैन। र ग्रुप स्टेज पनि थाहा पाउनुभयो, र ग्रुप स्टेजमा कति म्याच हुनुहुन्छ, फर्म्याट के छ र कसरी चाहिँ क्वालिफाई हुन्छन्, यी सम्पूर्ण कुरा थाहा पाउनुभयो हैन। त्यसपछि जुन क्रिस्टियानो रोनाल्डो चाहिँ क्लब वर्ल्ड कप खेल्छन् कि खेल्दैनन् भन्ने कुरा छ, र Cristiano Ronaldo club world cup खेल्दैन because of Cristiano रोनाल्डोले पहिलो कुरा चाहिँ अल नासरसँग चाहिँ कन्ट्र्याक्ट चाहिँ रिन्यू गराउने भयो, जुन कुरा मैले पहिला पनि भने, जुन चाहिँ क्रिस्टियानो रोनाल्डोको एउटा स्क्रिप्टिङ म्यासेज आएको थियो जुनमा चाहिँ नयाँ च्याप्टर सुरुवात हुनेछ भनेर भनेका थिए। त्यसमा हामीले दुईवटा सेन्स लगाउन सक्थ्यौँ।
अल नासरसँग यो सिजन चाहिँ इन्ड भयो र अर्को सिजन चाहिँ स्टार्ट गर्छु अथवा सकिएको कन्ट्र्याक्टलाई चाहिँ फेरि रिन्यू गराउँछु भन्ने दुईवटा मिनिङ थियो, जसमा चाहिँ क्रिस्टियानो रोनाल्डोको चाहिँ जुन सेकेन्ड मिनिङ, जुन तरिकाले चाहिँ उनले चाहिँ कन्ट्र्याक्ट सक्यो र फेरि रिन्यू गराउँछु भन्ने तरिकाको चाहिँ साइन देखियो, जुन अर्को क्लबमा चाहिँ गएर आबद्ध हुन्छु भन्ने जस्तो देखिएन। र उनले अस्ति जुन युएफा नेसन लिगभन्दा पहिला पनि उनले भनिसके, जुन आफूसँग यति धेरै क्लबहरूले चाहिँ मलाई चाहिँ सम्बन्धमा आएका थिए, जुन यति धेरै क्लबले अफर गरेका थिए, तर म चाहिँ गएन, किनभने अल नासर नछोड्नुको पनि एउटा ठुलो रिजन छ क्रिस्टियानो रोनाल्डो। क्रिस्टियानो रोनाल्डोलाई पनि अल नासरले पैसा फेक तमासा देख गरिरहेको छ। क्रिस्टियानो रोनाल्डोलाई चाहिएको प्लेयर मिडफिल्डर त्यति नै ल्याउने भनेको छ। अझ फेबियन रुइज जुन चाहिँ युसिएल विनर स्पेनको मिडफिल्डर, त्यो मिडफिल्डरलाई पनि अल नासरमा लिने भन्ने कुरा चलिरहेको छ होइन। त्यसपछि अन्य थुप्रै कुरा छ, यदि चाह्यो भने म्यानेजर पनि चेन्ज गर्ने भन्ने जस्ता कुराहरू छन्। र यी सम्पूर्ण कुराले गर्दा चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ क्लब वर्ल्ड कप नखेल्ने भन्ने कुरा भइसकेको छ भने त्यहीँ Lionel Messi one and only one god चाहिँ जुन हामीले चाहिँ क्लब वर्ल्ड कपमा देख्न पाउनेछौँ भने त्यसपछि जुन रियल म्याड्रिड पनि एकदमै फुल अफ प्याकेजको तरिकाले लागिरहेको छ भने जाबी अलोन्सो पनि यसमा चाहिँ एकदमै अडिग रहेर काम गरिरहेका छन् भने र अन्य डिफ्रेन्ट क्लबहरू जहाँ म्यान्चेस्टर सिटीको कुरा गर्नुहोस्, अन्य क्लब पनि निकै सिरियस देखिन्छन् है। त्यसपछि आज बिहान भएका जुन अर्जेन्टिनाले चाहिँ कोलम्बिया विरुद्ध जब चाहिँ 10 मेन डाउन भए त्यसपछि 1-1 को ड्र गरेर चाहिँ राम्रो प्रदर्शन देखाएको छ र अर्जेन्टिनाको टिम अति नै खतरा बनाएको छ स्कोलोनीले। खासै भन्नुपर्दा होइन, अर्जेन्टिनाको टिममा चाहिँ नयाँ नयाँ प्लेयरहरू चान्स पाइरहेको छन्, विथआउट लियोनल मेसी खेल्न पाइरहेको छन्, विथ लियोनल मेसीसँग खेलिरहेको छन् होइन। त्यसपछि अन्य थुप्रै कुराहरू चेन्ज भएको छ, त्यो कुराले गर्दा अर्जेन्टिनाको टिम पनि अति डेप्थ भइरहेको छ। त्यसपछि ब्राजिलले आजको म्याच जितेको छ र अस्तिको म्याच ड्र खेलेको थियो, जुन चाहिँ कार्लो एन्सेलोटीको लागि पहिलो जित होइन। भिनिसियस जुनियरले हान्छन् त्यसपछि गोल पनि होइन, कस्तो कन्सिडेन्स मिलेको। अब भिनिसियस जुनियरबाट नेसनल टिममा पर्फर्मेन्स कस्तो गइरहेको थियो सबैलाई थाहा छ, जहाँ चाहिँ कार्लो एन्सेलोटी जाने बित्तिकै भिनिसियस जुनियरको गोलले नै पहिलोचोटि चाहिँ ब्राजिलको टिमलाई जिताएका छन् होइन। मैले यति भन्दैन कि कार्लो एन्सेलोटी गएर चाहिँ ब्राजिलको टिमलाई अहिले नै च्याम्पियन बनाउँछन्, अहिले 2026 को वर्ल्ड कप जिताउँछन् चाहिँ म भन्दैन, तर कार्लो एन्सेलोटीले चाहिँ पुरानो प्लेयर र नयाँ प्लेयरको सम्बन्धलाई चाहिँ राम्रो बनाएर चाहिँ एउटा लिडरसिप चाहिँ मजाले चाहिँ उत्पादन गर्छन् मलाई जस्तो लाग्छ। र तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै फुटबल अपडेट ल्याएर फेरि आउने नै छु। आजको लागि हामी छुट्टिन्छौँ। Bye bye, thank you.